मेरा आँखाबाट कति बेला आँसु खसे थाहै पाएन। मलाई लाग्थ्यो यो लेख नेपालमा बसेका नेपालीहरूले के सोच्छन्, के खोज्छन् थाहा भएन, तर हामी परदेशमा दुःख गरिरहेका नेपालीहरूले खोज्ने र सोच्ने यही साम्पाङ समर्थनहरू, किनभने हामीले आफ्ना बालबच्चा छोडेर जुन देशमा परिश्रम गरिरहेको छौँ, यो लेखले झल्काएको थियो। मलाई लाग्छ प्रत्येक नेपालीले यो लेख पढ्दा नरहेको सायद कमै होला। मेरोमा पनि बिहानै हर्क साम्पाङज्यूले लेखेको यो लेख पुग्यो। यो लेख पुरै पढ्दा म भावुक मात्र होइन, मेरा आँखाबाट कति बेला आँसु खसे थाहै पाएन। मलाई लाग्थ्यो यो लेख हर्क साम्पाङज्यूले आफ्ना लागि होइन, त्यहाँ हामीलाई चित्रण गरिरहनु भएको थियो। यो लेखका लागि धेरै धेरै धन्यवाद हर्क साम्पाङज्यू र हर्क साम्पाङ समर्थनहरू। जुन पार्टीले बनाए पनि, जुन व्यक्तिले बनाए पनि, तर देश बनेको हेर्न चाहन्छौँ र हामी परदेशीका नेपालीलाई फेरि आफ्नो देशमा बाँच्न सक्ने र आफ्ना बालबच्चा पाल्न सक्ने देश चाहिँ बनेको होस् भन्न चाहन्छु। नेपालमा बसेका नेपालीहरूले के सोच्छन्, के खोज्छन् थाहा भएन, तर हामी परदेशमा दुःख गरिरहेका नेपालीहरूले खोज्ने र सोच्ने यही थियो।